मर्निङ सबैजनालाई शुभ प्रभात। खबरयान खेलको प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। खबरयान लाइभ टिभी एचडी खबरयान लाइभबाट पनि बझाङ र अछामको केही समयपछि सेमी फाइनलको खेल हुनेछ। यो दोस्रो सेमी फाइनलको खेलमा कैलाली र कञ्चनपुर सुदूरपश्चिम प्रदेशका तराईका जिल्ला सुगम जिल्लाको रूपमा परिचित यी जिल्ला सेमी फाइनलमा भिडन्त गर्दैछन्। कञ्चनपुरको टिममा छन् सन्तोष विक, रविन्द्र विक, अमर लुहार, क्रिस ताम्राकार, ललित साउद, रबिन महरा, जीवन साउद, राजबहादुर चन्द। यसै गरेर सुनिल सुतारा, गणेश साउद, अशोक राणा, योगेन्द्र खड्का, सुरेश नाथ, विनोद रावल, दिनेश जोशी, ललित बोहरा, विमल शाही कैलालीको टिममा छन्। कैलालीको टिममा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो प्रदर्शन देखाइसकेका खेलाडी अशोक राणा खेलिरहेका छन्। सुनिल सुतारा लगायतका बलिया क्षेत्रीय गेम समेत खेलिसकेका, प्रदेश स्तरको गेम खेलेका, सुदूरपश्चिम प्रदेशका थुप्रै ठाउँमा हुने घरेलु प्रतियोगितामा आफ्नो क्षमता देखाइसकेका खेलाडीहरूको सहभागिता छ। त्यसै गरेर कञ्चनपुरमा पनि उत्कृष्ट पर्फर्मेन्स गर्ने अमर लुहार लगायतका धेरै खेलाडीको सहभागिता रहेको छ। दुवै टोली बलियो टोली, प्रतिस्पर्धात्मक खेल हुने अपेक्षा गरिएको छ। बिहानीको समय छ, बिहानीको समयमा अलिकति गर्मीको माहौल पनि कम हुनेछ। आज यस प्रतियोगिताको विभिन्न खेलका समापन हुनेछ। यस पश्चात केन्द्रीय राष्ट्रपति रनिङ सिलमा काठमाडौँमा हुने 28-29 गते हुन गइरहेको राष्ट्रपति रनिङ सिलमा सुदूरपश्चिम प्रदेशले आफ्नो क्षमता देखाउनेछ। कञ्चनपुरबाट पहिलो सर्भिस हुनेछ। कञ्चनपुरका कोच दिपेन्द्र भट्ट, उहाँको पनि भलिबल क्षेत्रमा थुप्रै योगदान रहेको छ। लामो समयदेखि भलिबल क्षेत्रमा विभागीय टिम हुँदै राष्ट्रिय स्तरमा थुप्रै प्रतियोगिता खेले। अहिले प्रशिक्षक रेफ्रीको भूमिकामा निर्वाह गरिरहेका छन् दिपेन्द्र भट्ट। रविन्द्र विकको पहिलो सर्भिस थियो। यो राम्रो ब्लक, पहिलो अङ्क प्राप्त गर्नेछ कञ्चनपुर 1-0। यो राम्रो सर्भिस रविन्द्र विकको, टिम क्याप्टेन पनि हुन् कञ्चनपुरका। 2-0। फेरि पनि उत्कृष्ट सर्भिस। यो पहिलो सेटमा लगातार 3 अङ्क जोड्न सफल भएको छ कञ्चनपुरको टिम 3-0। रविन्द्र विक पुनः पनि सर्भिसमा आउनेछन् कञ्चनपुरका लागि। यो राम्रो प्रहार थियो तर बल आउट हुनेछ। प्रहार गरेका थिए रबिन महराले। खाता खोल्नेछ कैलाली 1-3। कैलालीबाट सर्भिस। यो बललाई रिसिभ गर्नका लागि मेहनत गरेका थिए तर बल आउट हुन पुग्यो। अङ्क जोड्नेछ कैलाली। कञ्चनपुर 4-1। रबिन महरा सर्भिसमा आउनेछन् कञ्चनपुरका लागि। यो राम्रो रिसिभ, यो अङ्क प्राप्त हुनेछ कैलालीलाई 2-4।
Chhetri done good morning भन्नुहुन्छ। Good morning Chhetri. Sunil Sutara सर्भिसमा आउनेछन् कैलालीका लागि। फेरि पनि कैलालीले अङ्क जोड्नेछ। Sudeep Bista good morning, have a nice day भन्दै हुनुहुन्छ। Have a nice day, तपाईँलाई पनि शुभ दिन। यहाँनिर बिगार्न पुगे रविन्द्र, अङ्क जोड्नेछ कैलाली पुनः पनि। 4-4 को अवस्थामा बराबरी आएको छ, बराबरीमा खेल। सुनिल सुतारा पुनः पनि सर्भिसमा आउनेछन् कैलालीका लागि। सुरज राणा गुड मर्निङ भन्दै हुनुहुन्छ। Good morning to Ram Khadka Lalgiri. यो राम्रो सर्भिस, अब एक अङ्कले लिड गर्नेछ कैलाली। 4-5-4, 5-4। फाइनल खेल आज नै हुनेछ। फाइनलका लागि यो सेमी फाइनलका खेलहरू हुँदैछन्। बझाङ र अछामको पनि खेल केही समयपछि सुरु हुनेछ। खबर एन्ड लाइभमा तपाईँहरू हेर्न सक्नुहुन्छ। खबर एन्ड लाइभ टिभी एचडीबाट हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ अहिले। 5-4 सुनिल सुतारा सर्भिसको तयारीमा छन्। अभिषेक गुड मर्निङ भन्दै हुनुहुन्छ। Good morning to Paribhatta, Pushkar Bohara, Ashok Thakuri, Raghupati Bhattarai, Pahal Shahi लगायतका धेरै दर्शकहरू हेरिरहनु भएको छ। बिहानी पखको समयमा एकदमै कबड्डीको लाइभ आउँदैन भन्दै हुनुहुन्छ। कबड्डीको लाइभ पनि हाम्रो साथीहरूले गर्ने प्रोसेसमा हुनुहुन्छ। रनिङको हाइलाइट्सहरू यदि सम्भव भएको खण्डमा हामी देखाउनेछौँ। जोगबहादुर दौल्याल हिजो बझाङ र डोटीको खेल कसले हार्यो कसले जित्यो भन्दै हुनुहुन्छ। बझाङले जितेको छ डोटीसँग, बझाङले अछामसँग खेल्दैछ फाइनलका लागि आज। लालगिरी, पुरन बोहरा, परिभट्ट। यो कैलाली र कञ्चनपुरको खेल हो। राम्रो ब्लक प्रहार गरेका थिए गणेश, सन्तोष विकले प्रहार गरेका थिए। 6-4 कैलाली 6। नन्दन छेत्री, धर्मसिंह, राधिका धामी। यो बचाउ राम्रो, यो प्रहार राम्रो। जर्सी नम्बर 8 का खेलाडी योगेन्द्र खड्का कैलालीका लागि। 7-4। सुनिल सुतारा सर्भिसमा जेएस भट्ट। करातेको के भइरहेको छ भन्दै हुनुहुन्छ। मसँग ठ्याक्कै रिजल्टको जानकारी, आधिकारिक जानकारी छैन। हामी आज यस प्रतियोगिताका सबै खेलहरू समापन हुनेछन्। कसले कुन स्थान प्राप्त गर्यो भन्ने विषयमा अन्तिम रिजल्ट तपाईँहरू समक्ष हामी जानकारी गराउनेछौँ। यो कञ्चनपुरलाई जानेछ। 5-7, 2 अङ्कले कैलालीले लिड गरिरहेको अवस्था छ। अमर लुहार सर्भिसमा आउनेछन्। यो अङ्क प्राप्त गर्नेछ कञ्चनपुर। 6-7। फाइनलमा चाहिँ कुन कुन टिम पुग्यो भन्दै हुनुहुन्छ। छात्रातर्फ चाहिँ फाइनलमा दार्चुला र कैलाली पुगेका छन्। फाइनल खेल केही समयपछि हुनेछ। छात्रतर्फको भइरहेको छ यो। छात्रतर्फको लागि कैलाली, कञ्चनपुर, बझाङ, अछाम बीच को जानेछ। यहाँनिर केही समय नेट जान पुगेको थियो, केही अड्किएको होला। 7-9 कञ्चनपुरले अहिले अङ्क जोड्नेछ। कञ्चनपुरका लागि अब सर्भिसमा जानेछन्।
यो राम्रो प्रहार कैलालीको 9-7। कञ्चनपुरले पुनः अङ्क जोड्नेछ 8-10, 2 अङ्कले कैलालीले लिड गरिरहेको छ। बझाङ र डोटीको के भयो भन्दै हुनुहुन्छ। हिजो बझाङ र डोटीको खेलमा बझाङले 2-1 को सेटले जितेको छ। बझाङले आज अछामसँग खेल्दैछ। यो राम्रो प्रहार रविन्द्र विकको कञ्चनपुरका लागि 9-10। कञ्चनपुरबाट सर्भिस हुनेछ। केही समय बल हावामा हुनेछ। यहाँनिर कसले अङ्क प्राप्त गर्नेछ? राम्रो प्रेसिङका लागि गएका थिए तर बचाउने प्रयास थियो कञ्चनपुरको। बराबरीमा खेल 10-10। कञ्चनपुरको राम्रो खेल। यो उत्कृष्ट प्रहार कैलालीको 11-10। बेस्ट अफ थ्रीमा खेलाइँदैछ यो खेल। यहाँनिर प्रहार गर्न खोजिरहेका थिए जर्सी नम्बर 8 का खेलाडी योगेन्द्र रबिन महरा, तर असफल भए। अङ्क प्राप्त हुनेछ कैलालीलाई। 12-10 को अवस्थामा स्कोर छ। राम्रो प्लेसिङ रविन्द्र विकको अङ्क प्राप्त गर्नेछ कञ्चनपुर 11-12। यो अङ्क प्राप्त हुनेछ कैलालीलाई। 2 अङ्कले लिड गर्नेछ कैलाली। 13-11 को अवस्थामा स्कोर छ। यो छनौट प्रतियोगिता हो, यसमा पुरस्कारको व्यवस्था हुँदैन। यो अङ्क प्राप्त हुनेछ कैलालीलाई पुनः पनि 14-11। प्रेसिङका लागि गएका थिए यहाँनिर। कैलालीबाट सर्भिस। यो अमर लुहारको राम्रो प्लेसिङ 12-14। प्रदेशका 9वटा जिल्ला मध्ये अन्तिम चारमा पुगेका बझाङ, अछाम अनि त्यसपछि कैलाली, कञ्चनपुर। यो राम्रो प्रहार। 15-12, कैलाली 15 कञ्चनपुर 12 छ। सर्भिस कैलालीबाट। यो अङ्क प्राप्त हुनेछ कञ्चनपुरलाई। 13-15, कञ्चनपुर 13। अछाम र बझाङको खेल केही समयपछि सुरु हुनेछ, अहिले नै हुनेछ। यो राम्रो प्लेसिङ गणेश साउदको कैलालीका लागि। 16-13। सुनिल सुतारा सर्भिसमा। दिनेश पानी ल्याइदेऊ न भाइ, पानी ल्याइदेऊ न। सुनिल सुतारा पुनः सर्भिसमा आउनेछन्। कञ्चनपुरले टाइम आउटको समय मागेको छ। योगेश सुतारा, सुनिल सुतारा भन्नु, जेएस भट्ट, खडक सिंह धामी। अर्को कोर्टमा बझाङ र अछामको खेल हुनेछ केही समयपछि। सुचारू हुनका लागि तयारी अवस्थामा छ। उतापट्टिको कोर्टमा टाइम आउटको समय सकिएको छ। कैलाली र कञ्चनपुर फाइनलमा जानका लागि एक आपसमा लडिरहेको अवस्था छ। कैलाली 17 कञ्चनपुर 13। सुनिल सुतारा सर्भिसमा आउनेछन्। आरजे हस्त चौलागाई स्कोर पनि देखाउनु पर्यो भन्नुहुन्छ। यो राम्रो प्लेसिङ, अङ्क प्राप्त गर्नेछ कैलाली। 18-13 को अवस्थामा खेल भइरहेको छ। सुनिल सुतारा सर्भिसमा आउनेछ। हामी तपाईँहरू समक्ष स्कोर कार्ड देखाउन असमर्थन जनाउँछौँ, किनभने धेरैवटा खेलहरू छन्, धेरैवटा खेलको कभरेज गर्नका लागि मोबाइलबाटै हामीले तपाईँहरू समक्ष लाइभमा जोडिएका छौँ। म स्कोर बोर्ड स्कोर बेला बेलामा भनिरहेको छु। कैलालीले अग्रता लिइरहेको छ। 19-13 को अवस्थामा खेल छ। 19-13। यो प्रहार राम्रो, तर बल आउट हुनेछ। 20-13। कैलाली केही हाबी बनेको छ कञ्चनपुर भन्दा। सुनिल सुतारा निरन्तर सर्भिसमा छन्। सम्पूर्ण दर्शकहरूलाई हामी बिहानी पखको समयमा धेरै धेरै शुभ प्रभात भन्न चाहन्छु। तपाईँहरूले आज चाहेका चिताएका सबै कामहरू पुरा हुन्। सुनिल सुतारा सर्भिसमा। यहाँनिर राम्रो प्लेसिङ रविन्द्र विखको कैलालीका लागि, कञ्चनपुरका लागि। गणेश साउ सन्तोष विकको प्लेसिङ थियो। कैलालीले नै खेल जित्छ भन्दै हुनुहुन्छ। विष्ट के खेम अमर लुहार सर्भिसमा आउनेछन्। यो राम्रो प्रहार प्राप्त गर्नेछ अङ्क पुनः कैलाली। 21-14 को अवस्थामा स्कोर। सर्भिसमा आउनेछन्। यो राम्रो प्रहार, तर बल आउट हुनेछ। पावर थियो यसमा। सन्तोष विकले यहाँनिर गल्ती गर्न पुगे। 22-14, 3 पोइन्टको खाँचो छ कैलालीलाई यो खेल, यो सेट जित्नलाई। राम्रो रिसिभ, यो राम्रो प्रहार थियो र अङ्क पनि दिलाउने छन् रबिन महरा कञ्चनपुरका लागि। 22-15। लालगिरी बझाङको रोशन नाथ छन् कि छैनन् भन्दै हुनुहुन्छ। रोशन नाथ छैनन् टिममा। लालगिरी जी डोटी यस प्रतियोगिताबाट बाहिरिएको छ धीरेन्द्र मल्लजी। 16-22 को अवस्थामा स्कोर। यो कमन बल हुनेछ। बिष्ट के खेम हेलो गुड मर्निङ भन्नुहुन्छ जीएस भट्ट, उमेश सिंह। यसपछिको गेम, यसपछि भन्दा पनि उता अर्कोपट्टिको कोर्टमा बझाङ र अछामको खेल हुनेछ। धेरैजना दर्शकहरू आतुर हुनुहुन्छ अछाम र बझाङको खेल हेर्नका लागि। यो राम्रो ब्लक, तर यो अत्यन्त राम्रो ब्लक कञ्चनपुरको। 17-22, 17-22। यो राम्रो प्रहार अशोक राणा। बाजुरा पनि यस प्रतियोगिताबाट बाहिरिएको छ। अछाम बझाङ, कैलाली कञ्चनपुर बाहेकका सबै टोली यस प्रतियोगिताबाट बाहिरिएका छन्। अशोक राणा सर्भिसमा आउनेछन्। यो अङ्क प्राप्त हुनेछ कञ्चनपुरलाई। 18-23। प्रकाश सिंह प्रकाश दार्चुला पनि बाहिरिएको छ। शङ्कर भण्डारी। हामी छौँ 15औं सुदूरपश्चिम प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिल्ड छनौट प्रतियोगिताको छात्रतर्फको भलिबल खेलको प्रत्यक्ष प्रसारणमा धनगढीको कबड हल रङ्गशालाबाट जोडिएका छौँ। यो यहाँनिर राम्रो ब्लक कैलालीको लागि प्रहार गरेका थिए निरन्तर कञ्चनपुरका खेलाडी ललित साउदले, तर यहाँनिर जित भएको छ। सेट पोइन्टमा, अन्तिम सेट पोइन्टमा पुगेको छ कैलाली। टाइम आउटको समय मागेको छ। बझाङ र अछामको खेल खबर एन्ड लाइभबाट प्रसारण हुनेछ। दर्शक महानुभावहरूलाई जानकारीका लागि बझाङ र अछामका समर्थकहरू धेरैजना आतुर हुनुहुन्छ खेल हेर्नका लागि। अछामको टिम बाहिरिएको छैन। टङ्कबहादुर बोहराजी, पवन भट्टराई डोटीलाई कसले हरायो भन्दै हुनुहुन्छ। डोटी र बझाङको खेल भएको थियो। 2-1 को सेटले बझाङसँग पराजित भएको छ डोटी। विनोद एनपी डोटी के भयो भन्दै हुनुहुन्छ। डोटी बाहिरिएको छ यस प्रतियोगिताबाट। विनोदजी, नकआउटमा खेलहरू भइरहेका छन्। छनौट प्रतियोगिता हो। यसमा खेलाडीले व्यक्तिगत रूपमा चाहिँ आफ्नो पर्फर्मेन्स देखाउनु पर्ने हुन्छ। साउथ पदम अन्तिम सेट पोइन्टको खाँचो छ, अन्तिम 1 पोइन्टको खाँचो छ कैलालीलाई। यो अङ्क प्राप्त हुनेछ कञ्चनपुरलाई। 19-24 छ स्कोर र 25-19 को अन्तरले पहिलो सेट कैलालीले जितेको छ। 25-19 को अन्तरले पहिलो सेट कैलालीले जितेको छ। दोस्रो सेटमा कञ्चनपुर कमब्याक हुनेछ या के हुनेछ, के लाग्छ तपाईहरूलाई? कैलाली कञ्चनपुरका समर्थकहरू तपाईहरू कमेन्टमा आफ्नो सुझाव लेख्नुहोला।
अब दोस्रो सेट केही समयपछि सुचारू हुनेछ। बझाङ र अछामको खेलका लागि उतापट्टिको कोर्टमा वार्मअप चलिरहेको छ। केही समयपछि बझाङ र अछामको खेल हुनेछ। फाइनलका लागि हो यो। कैलाली र कञ्चनपुर मध्ये कुन टोली चाहिँ फाइनलमा जानेछ त? यहाँनिर 25-19 लेखिदिनु। विष्ट के खेम लाइभ किन क्लियर देखिएको छैन भन्दै हुनुहुन्छ। जेएस भट्ट कराते लाइभमा तपाईहरुलाई के लाग्छ लाइभ किन क्लियर नआएको होला भनेर त्यही लेख्नु होला विष्ट के खेमजी।
म
25-19 को पहिलो अन्तर।
त्यहाँ आउने गाडी पाइएन, त्यो केटाहरू बाइक आएको थियो, बाइकमा त्यहाँ सिटिसकेको। अब आफ्नो लिनु लाग्यो। त्यहाँ लिएर आउँदा।
हेलो, उता कराते त्यहाँको फोटो खिच्ने के भयो त त्यहाँ? अब दोस्रो सेटको खेल सुचारू हुनेछ। मेनबहादुर कठायतजी बझाङ र अछामको लाइभ गरिदिनु होला है भन्दै हुनुहुन्छ। अवश्य पनि मेनजी। अब बझाङ र अछामको खेल सुचारू हुँदैछ। सम्भवतः खबरयान लाइभमा आइसकेको होला। हामी खबरयान लाइभ टिभी एचडीबाट छौँ भने खबरयान लाइभमा यो खेलको लाइभ आइसकेको छ तपाईँहरूलाई जानकारीका लागि। अब यो लाइभको विषयमा चाहिँ कुरा गर्दाखेरि चाहिँ कतिखेर नेट आउने जाने मोबाइलबाटै गरेको हुनाले केही समस्या हुन सक्छ। यद्यपि आज यसपछि फाइनल खेल हुनेछ बझाङ अछाम कैलाली कञ्चनपुर मध्ये यी चारवटा टोली मध्ये कुन टोली चाहिँ फाइनलमा जानेछ त? 25-19 को अन्तरले पहिलो सेट कैलालीले जितेको छ।
सम्झना है, धेरै धेरै सम्झना छ तपाईँलाई पनि। राजेश छेत्री कता कताको हो भन्दै हुनुहुन्छ। कैलाली र कञ्चनपुरको खेल हो यो। कैलाली कञ्चनपुर हाम्रो प्रदेशका तराईका जिल्ला, सुगम जिल्लाका रूपले परिचित जिल्ला हुन् यिनीहरू। कैलाली र कञ्चनपुर मध्ये कसले फाइनलमा जानेछ त? राजेश छेत्री, मनिष विश्वकर्मा कैलालीको सपोर्टमा हुनुहुन्छ। कैलाली र कञ्चनपुरका समर्थकहरू तपाईहरुलाई के लाग्छ? उमेश सिंह बैतडीले त हारिसक्यो भन्दै हुनुहुन्छ। अवश्य पनि खेल हो, हार जित हुन सक्छ। उमेशजी। सुशील विक अछामको गेम कति बेला छ भन्दै हुनुहुन्छ। अछाम र बझाङको खेल खबरियान लाइभमा आइसकेको छ। लाइभ तपाईहरु हेर्न सक्नुहुन्छ, अहिले नै भइरहेको छ। उतापट्टिको कोर्टमा तपाईहरु हेरिराख्नु भएको होला। अब कोर्टमा प्रवेश गर्नका लागि अछाम र बझाङका खेलाडीहरू तयारी अवस्थामा रहेका छन् यति बेला। अब धनगढीको कुरा गर्ने हो भनेपछि गर्मी बढ्दैछ। बिहानी पख अलिकति आज गर्मी अलिकति कम छ, बिस्तारै गर्मी बढ्यो भने चाहिँ हामीलाई लाइभ गर्न पनि समस्या हुन्छ। त्यही कारणले चाहिँ कतिखेर लाइभमा आवाज आउने नआउने अड्किने समस्याहरू हुन्छ। हामीले जानी जानी तपाईहरूलाई यो किसिमको सुविधा दिएको होइन। यद्यपि लाइभमा कहाँ कतिखेर के हुन्छ समस्या हुन सक्छ, तपाईहरूले चाहिँ अन्यथा नलिकन गाली नगरिदिनु होला। सबै दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईहरूको साथ सपोर्टले गर्दाखेरि त हामी प्रदेशका विभिन्न ठाउँमा हुने प्रतियोगिता खेलकुदका गतिविधिहरूलाई एउटा चिनाउने अभियानमा जोडिएका छौँ। यसमा तपाईहरूको साथ सपोर्ट अवश्य पनि हामीलाई आवश्यकता पर्दछ। हामी तपाईहरूको साथ सपोर्टका लागि सदैव ऋणी रहनेछौँ। पहिलो सर्भिस कैलालीबाट, यो राम्रो प्रहार, सुनिल सुताराको बचावट उत्तिकै राम्रो। यो अङ्क प्राप्त गर्नेछ पहिलो अङ्क, दोस्रो सेटको पहिलो अङ्क प्राप्त गर्नेछ कञ्चनपुर 1-0। रविन्द्र विक सर्भिसमा आउनेछन्। यो राम्रो प्रहार कैलालीका योगेन्द्र खड्काको प्रहार थियो। कैलालीले पनि अङ्क प्राप्त गर्नेछ 1-1। दुवै टोलीले 1-1 अङ्क प्राप्त गर्नेछन्। अब खेल सुचारू हुँदैछ। बझाङ र अछामको उतापट्टिको कोर्टमा आइसकेको होला लाइभ, तपाईहरू देख्न सक्नुहुन्छ खबरियान लाइभमा। सम्पूर्ण दर्शकहरूलाई मैले जानकारी गराएँ। यो अङ्क प्राप्त गर्नेछ कञ्चन कैलाली 2-1। सुनिल सुतारा पुनः सर्भिसमा आउनेछन् कैलालीका लागि। यो खराब सर्भिस, जाली पार गर्न सकेन। अङ्क प्राप्त गर्नेछ कञ्चनपुर 2-2, कञ्चनपुर 2, कैलाली 2। सर्भिस कञ्चनपुरबाट। यो राम्रो सर्भिस 3-2, कञ्चनपुर 3, कैलाली 2। रबिन मोहरा सर्भिसमा कञ्चनपुरका लागि। धेरैजना दर्शकहरू कुन ठाउँबाट हेरिरहनु भएको छ तपाईँहरूको ठाउँमा मौसम के छ, अवस्था के छ, जानकारी गराउनुहोस् है। यो निकै राम्रो प्रहार योगेन्द्र खड्का 3-3। यो दोस्रो सेट हो। पहिलो सेट 25-19 को अन्तरले कैलालीले जितेको छ।
यो सेमी फाइनलको खेल हो, फाइनल होइन। यो अङ्क प्राप्त गर्नेछ पुनः पनि कैलाली। 4-3। यो राम्रो सर्भिस, अङ्क प्राप्त गर्नेछ कैलाली पुनः पनि 5-3। सन्तोष कुँवर काठमाडौँबाट हेरिरहनु भएको छ। केशव भण्डारीजी फाइनल हो भन्दै हुनुहुन्छ। होइन, फाइनल खेल होइन, यो छनौट प्रतियोगिता हो। राष्ट्रपति रनिङ सिल्डका लागि प्रदेश स्तरको छनौट प्रतियोगिता हो। यहाँनिर केही समय आकाशमा बल थियो, अङ्क प्राप्त हुनेछ कैलालीलाई। 6-3। राम्रो खेल कैलालीको। टेकेन्द्र विश्वकर्मा काठमाडौँबाट हेर्दैछु है भन्दै हुनुहुन्छ। काठमाडौँको मौसमको कुरा गर्ने हो भने चाहिँ के छ? यो फ्लेसिङका लागि गएका थिए, बचावट पनि उत्तिकै राम्रो। कञ्चनपुरले अङ्क जोड्नेछ 4-6, कञ्चनपुर 4, कैलाली 6। क्रिस ताम्राकार सर्भिसमा यो राम्रो प्रहार अशोक राणाको। 7-4। अशोक राणा सर्भिसमा आउनेछन्। यो खराब सर्भिस। 5-7, 8-4, 8-5। कैलाली 8, कञ्चनपुर 5। युकी युकेबाट हेर्दैछु भन्दै हुनुहुन्छ शैलेश। यो राम्रो ब्लक। 9-9-6। यो खराब सर्भिस, सर्भिस बिगार्न पुगे विमल शाही। काठमाडौँको मौसम अहिलेको समयमा ठिकै छ, गर्मी त्यति साह्रो छैन भन्दै हुनुहुन्छ। अधिकारका लागि आन्दोलनहरू भइरहेका छन् सङ्घीय राजधानी काठमाडौँमा भन्दै हुनुहुन्छ टेकेन्द्र विश्वकर्माजी। 6-10, 7-10। फाइनल खेल केही समयपछि हुनेछ। यो सेमी फाइनलको समीकरण पुरा भइसकेपछि अमर सर्भिसमा यो खराब सर्भिस जालीमै अड्किनेछ।
7-11 सर्भिस कैलालीबाट गणेश साउद सर्भिसमा। यो राम्रो प्रहार सुनिल सुताराको पावरफुल स्पाइक थियो। 12-7। टाइम आउटको समय लिएको छ कञ्चनपुरले। 7-12, कञ्चनपुर 7, कैलाली 12। कृष्ण धामी म भारतको पिथौरागढबाट हेरिराखेको छु भन्दै हुनुहुन्छ। धेरै धेरै सम्झना छ हाम्रा धेरैजना। ऐन दौल्याल बेङ्गलोरबाट हेर्दैछु भन्दै हुनुहुन्छ। सबैलाई धेरै धेरै सम्झना छ। टाइम आउटको समय सकिएको छ। खेल प्रेमी मनहरू जहाँ जुन अवस्थामा पनि हामीलाई साथ दिनुहुन्छ, यही हो खेलको एउटा इमोसन, भावना। जहाँ गए पनि जता गए पनि यो मन हाम्रो खेल प्रेमी मन हो। यो राम्रो प्रहार थियो अशोक राणाको। अङ्क प्राप्त गर्नेछ कैलाली। 13-7 को अवस्थामा स्कोर रहनेछ। गणेश साउद सर्भिसमा कैलालीका लागि। यहाँनिर प्लेसिङका लागि गएका थिए। अङ्क प्राप्त गर्नेछ कैलाली। 14-7। गणेश साउद पुनः पनि सर्भिसमा कैलालीका लागि। चटकपुरबाट पनि हेर्दै हुनुहुन्छ धनगढीमै हरिश मडै। यो अङ्क प्राप्त हुनेछ कञ्चनपुरलाई। 8-14। रविन्द्र विक सर्भिसमा। यो राम्रो प्रहार, गल्ती गर्न चाहेनन् योगेन्द्र खड्काले। 15-8। सुनिल सुतारा सर्भिसमा आउनेछन्। सागर थापा दुबईबाट हेर्दैछु भन्दै हुनुहुन्छ। कबड्डी पनि देखाउनुहोस् नै भन्दै हुनुहुन्छ सुनिल विष्टजी। सम्भवतः तपाईँहरूले खबर एन्ड लाइभ अथवा खबर एन्ड लाइभ टिभीबाट कबड्डीको लाइभ पनि हेर्न पाउनुहुनेछ। हाम्रो साथीहरूले चाहिँ त्यसका लागि कोसिस गरिराख्नु भएको छ। 16-8। सुनिल सुतारा सर्भिसमा आउनेछन्। यहाँनिर राम्रो ब्लक योगेन्द्र खड्काको प्रहार गरेका थिए रबिन महराले। योगेन्द्रले राम्रो ब्लक गरेर पठाइदिए कञ्चनपुरकै कोर्टमा बल। 17-8। यो राम्रो प्रहार गर्न खोजेका थिए रविन्द्र विकले, यद्यपि यो जालीमै अड्किनेछ। तोयराज जोशी दार्चुलाबाट हेरिरहनु भएको छ। सुनिल विष्ट कुन पेज हो भन्दै हुनुहुन्छ। केही समयपछि खेल सुचारू हुन्छ होला, त्यस पश्चात लाइभका लागि चाहिँ प्रोसेस भइरहेको छ। यो राम्रो प्रहार गरेका थिए विमलले। यो अङ्क प्राप्त हुनेछ पुनः पनि कैलाली। 19-8। भारी अङ्कले लिड गरिरहेको छ। सुनिल सुतारा सर्भिसमा आउनेछन्। यो टाइम आउटको समय मागेको छ कञ्चनपुरले। रोक्न सक्नेछ या के गर्नेछ? उतापट्टि बझाङ र अछामको खेल भइरहेको छ।
दर्शक महानुभावहरू, सायद त धेरै दर्शकहरू जोडिसक्नु भएको छ। 19-8 टाइम आउटको समय सकिएको छ। अन्तिम अन्तिम चरणमा कैलाली सोझो सेटले यो खेल जित्दै फाइनलमा पुग्न चाहन्छ। बलियो टिम छ कैलालीको। धेरै पटक यो कोर्टमा अभ्यास गरेका छन् कैलालीका खेलाडीहरूले। सुनिल सुताराको सर्भिस यो प्रहार गर्न खोजेका थिए, फेरि बिगार्न पुगे रबिन महरा। अङ्क प्राप्त गर्नेछ कैलाली। 20-8, 12 अङ्कको दूरी छ यहाँनिर कैलाली र कञ्चनपुर बीच। सुनिल सुतारा पुनः सर्भिसमा आउनेछन्। यो राम्रो प्रहार विमल शाही यहाँनिर अङ्क प्राप्त गर्नेछ कञ्चनपुर। 9-20। रबिन महरा सर्भिसमा। यो राम्रो रिसिभ यहाँनिर सुनिलले प्रहार गर्न खोजेका थिए तर सफल भएनन्। पुनः अङ्क प्राप्त गर्नेछ कञ्चनपुर। 10-20, 10 अङ्कको दूरी छ। बझाङको खेल खबर लाइभमा प्रत्यक्ष प्रसारण भइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। मनिष छत्रीजी 21-10, कैलाली 21, कञ्चनपुर 10। यो खराब सर्भिस। 11-21, कञ्चनपुर 11, कैलाली 21। 22-11। अशोक राणा सर्भिसमा छन्। यो खराब सर्भिस हुनेछ अशोकको। 12-22, कञ्चनपुर 12, कैलाली 22। 3 अङ्क मात्रै खाँचो छ कैलालीलाई सेमी फाइनलको खेल जितेर फाइनलमा जानलाई। यो राम्रो प्रहार विमल शाहीको हो, तर राइट हुनेछ बल, अङ्क प्राप्त गर्नेछ। 23-12। विमल शाही सर्भिसमा। यो अमरको प्रहार थियो, यहाँनिर फाउल गर्न पुगेका थिए कैलालीका खेलाडी। 13-23, 10 अङ्कको अन्तर छ। गाह्रो छ कैलालीलाई भेटाउन, तर पनि असम्भव भन्ने कुरा केही हुँदैन, मेहनत गर्यो भने। यो सुनिल सुताराको फ्लेसिङ। 24 म्याच पोइन्टमा पुगेको छ कैलाली। अन्तिम पोइन्ट कैलालीलाई जितका लागि। विमलले यहाँनिर प्रहार गरेका थिए। 14-24, 1 पोइन्ट थप्ने अवसर दिएको छ कञ्चनपुरलाई। राम्रो प्लेसिङ, यो अङ्क प्राप्त हुनेछ कञ्चनपुरलाई।
फेरि अङ्क प्राप्त गर्नेछ कञ्चनपुर। लगातार यहाँनिर एकपछि अर्को गर्दै अङ्क जोड्न सफल भएको छ कञ्चनपुर। राम्रो प्लेसिङ, 25-16 को अन्तरले दोस्रो सेट र पहिलो सेट 25-19 को अन्तरले लगातार सोझो सेटमा सेमी फाइनलबाट फाइनलमा स्थान पक्का गर्न सफल भएको छ यो छनौट प्रतियोगितामा कैलालीको टिम। हामी यसपछिको खेलको प्रत्यक्ष प्रसारण जोडिनेमा छौँ। प्रत्यक्ष प्रसारण फाइनल खेलको हुनेछ। कैलालीसँग बझाङ र अछाम मध्ये कसले फाइनलमा खेल्नेछ त? अछाम र बझाङको खेल जारी छ। त्यसपश्चात आज नै केही समयपछि हामी छात्रतर्फको फाइनल खेलको प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ। 15औं राष्ट्रपति रनिङ सिल्ड, सुदूरपश्चिम प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिल्डका लागि छनौट प्रतियोगिता भइरहेका छन्। काठमाडौँमा हुने 28-29 गते हुने केन्द्रीय स्तरको राष्ट्रपति रनिङ सिल्डमा सुदूरपश्चिम प्रदेशले सहभागिता जनाउनका लागि खेलाडी छनौटको काम भइरहेको छ। प्रदेशको टिम बन्नेछ। प्रदेशको छात्रको टिममा को को जानेछन् खेलाडी, तपाईँहरूलाई के लाग्छ? धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँ सम्पूर्ण दर्शकहरूलाई, जहाँ जुन ठाउँबाट आफ्नो कामको बावजुद पनि हामीलाई जोडेर साथ दिनुभएको छ। तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी फाइनल खेलको छात्र र छात्राको फाइनल खेलको प्रत्यक्ष प्रसारणमा खबरयान लाइभ र खबरयान लाइभ।